Welcome back everyone. आज हामी कक्षा 10 को सामाजिक अध्ययनको एकाइ 2 को पाठ 1 मानव विकास सूचाङ्कनबारे पढ्न गइरहेका छौँ। मानव विकास भनेको के हो? सबैभन्दा पहिला हामीलाई यो जान्नुपर्छ। व्यक्तिको आर्थिक तथा सामाजिक विकास पक्ष जस्तै शिक्षा, स्वास्थ्य, खाद्यान्न, सिप, आवास, स्वतन्त्रता, अवसर आदिको विकास हुनलाई नै हामी मानव विकास भन्ने गर्छौँ। गुणस्तरीय जीवन वा सुधारात्मक प्रगति नै मानव विकास हो। त्यसैगरी मानव विकास सूचाङ्कन भनेको के हो? मानव जीवनमा गुणात्मक परिवर्तन ल्याउने विभिन्न पक्षहरू जस्तै औसत आयु, शिक्षा र प्रति व्यक्ति आय सूचकलाई मानव विकास सूचाङ्कन भनिन्छ। हाम्रो देशको कुनै पनि आर्थिक, सामाजिक, शैक्षिक विकास वा प्रगति अवस्था देखाउने सूचक नै हाम्रो मानव विकास सूचाङ्कन हो। यसलाई हामी यसरी भन्न सकिन्छौँ। मानव विकास सूचाङ्कनले आर्थिक, हाम्रो सामाजिक, शैक्षिक विकास देखाउने गर्छ भने यसलाई डिटरमाइन चाहिँ कसले गर्छ? मानव विकास सूचाङ्कन भनेको HDI हो। HDI index, human development index. अब यो कुनै पनि देशको भिन्न भिन्न चाहिँ कसरी हुन्छ? अब यो भिन्न हुनका लागि हाम्रो देशको औसत आयु फरक हुनुपर्छ। हाम्रो देशको शिक्षाको इन्डेक्स नि फरक हुन्छ। प्रति व्यक्ति आयु भनेको चाहिँ के हो? औसत आयु भनेपछि कति बेलासम्म मान्छे बाँचिरहेको छ त्यो कुरालाई औसत आयुले दर्शाउने गर्छ भने औसत आयुको कालमै मान्छेले कति कमायो त त्यसलाई चाहिँ प्रति व्यक्ति आयुले चिनाउने गर्छ। र यसरी नै हाम्रो देशको HDI चाहिँ भिन्न भिन्न हुने गर्छ। अब हामी जानौँ हाम्रो मानव विकास के को आधारमा निकालिन्छ। अहिले हामीले जसरी पढेका थियौँ औसत आयु, शिक्षा, प्रति व्यक्ति आयु, यही सबले हाम्रो HDI लाई डिटरमाइन गर्ने गर्छ। मानव विकासको अवधारणा कसले गरेको थियो? हाम्रो मानव विकासको अवधारणा सन् 1990 मा पाकिस्तानी अर्थशास्त्री महबूब उल हक र भारतीय अर्थशास्त्री अमर्त्य सेनले गरेका हुन्। हाम्रो मानव विकास सूचाङ्कन गणना गर्नको उद्देश्यहरू चाहिँ के के हुन् त? मानव विकासको अवस्था पत्ता लगाउन वा विभिन्न देशहरूको मानव विकासको अवस्था तुलना गर्न, जसरी कि इन्डियाको HDI कति भयो, बङ्गलादेशको HDI कसरी भयो, जसरी कि हामी यहाँ हेर्न सक्छौँ भुटानको HDI यति हो भने बङ्गलादेशको यति हो, भारतको यति हो। यसको विकास सूचाङ्कन गर्नुपर्छ। हाम्रो देशभित्र पनि मानव विकास अवस्था अध्ययन गरी सुधार गर्नुपर्ने क्षेत्र निर्धारण गर्ने हो। जसरी कि हामीलाई थाहा भयो HDI निकाल्नको लागि हामीलाई औसत आयु चाहिन्छ, हामीलाई शिक्षाको सारा डिटेल चाहिन्छ। त्यही सब सुधार गर्नको लागि पनि हामीलाई HDI index चाहिन्छ, हामीलाई HDI चाहिन्छ। मानव विकाससँग सम्बन्धित राष्ट्रिय नीति र रणनीतिहरू तयार गर्न, मानव विकासमा सरकारले गरेको गतिविधिहरूको लेखाजोखा गर्न आदि। अब हामी यहाँ पढ्छौँ नेपालको मानव विकास सूचाङ्कन अपेक्षाकृत वृद्धि गर्नका लागि निम्नलिखित कुरामा कसरी हामीलाई ध्यान दिई आवश्यक छ। वैज्ञानिक, प्राविधिक र सिपमूलक शिक्षामा जोड दिनुपर्छ। हामीलाई शैक्षिक क्षतिलाई न्यूनीकरण गरी गुणस्तरीय शिक्षामा जोड दिनुपर्छ।
हामीलाई हाम्रो जनताको औसत आयुको अवस्था सुधार गर्न पोषण, सरसफाइ, स्वावलम्बी स्वास्थ्य सेवा र सुविधाको विकास गर्नुपर्छ। हाम्रो अब जनतालाई रोजगारमूलक, स्वरोजगारमूलक आय आर्जनका कार्यक्रमसँग आवृत्त गर्नुपर्छ। शासकीय सुधारका पक्षलाई व्यवस्थित गर्नुपर्छ। जनचेतना अभिवृद्धिको कार्यक्रम सञ्चालन गरी मानव अधिकार, स्वतन्त्रता, न्याय प्रणाली, समावेशीकरण, शोषण र जनसहभागिताको स्तर अभिवृद्धि गर्नुपर्छ। अब हामी जानौँ नेपालको मानव विकास सूचाङ्कन कमजोर हुनका कारणहरू के के थिइन् त? नेपालको दुर्गम पहाडी नेपाल हिमाली क्षेत्रहरूमा उच्च शिक्षाको पहुँच हामीले पुगाउन सकेनौँ। अधिकांश शिक्षित जनशक्तिहरू विदेशतिर पलायन हुनुका कारण एउटा थिए। नेपालको दुर्गम क्षेत्रमा स्वास्थ्य सुविधाको कमी थियो। गरिबी बेरोजगारीका कारण स्वास्थ्य उपचार, स्वच्छ पिउने पानी र पोसेली खानेकुराबाट अधिकांश नेपालीहरू वञ्चित हुनुभएका थिए। परम्परागत कृषि प्रणालीको कारण आम्दानीको स्रोतहरू सीमित हुने गरेका थिए। उद्यमशीलताको कमी हुँदा उत्पादन न्यून हुनु आदि कारणहरूले नेपालको मानव विकास सूचाङ्कन कमजोर भएको थियो। हामीले यो त जान्यौँ कि हाम्रो नेपालको विकास अवस्था कमजोर हुनुका कारण के के थिइन्। अब हामी जानौँ नेपालको मानव विकास सूचाङ्कन वृद्धि गर्न के कस्ता कुरामा हामीलाई ध्यान दिनुपर्छ। पहिलो कुरा, अनिवार्य र निशुल्क शिक्षालाई हामीलाई देशव्यापी बनाउनु पर्छ। शैक्षिक अवस्था सुधारका लागि राज्यले शिक्षामा लगानी वृद्धि गर्नका साथै गुणस्तरीय शिक्षाका लागि विशेष प्राथमिकता दिनुपर्छ। हामीलाई जनताको औसत आयु वृद्धि गर्न पोषण, सरसफाइ, स्वच्छ खानेपानीको सुधार विस्तार गर्नुपर्छ। किनभने हामीलाई हाम्रो औसत आयु बढाउनको लागि हामीलाई सरसफा भइबस्नुपर्छ, हामीलाई राम्रो खानाहरू खानुपर्छ, हामीलाई आफ्नो मानसिक वा शारीरिक स्थितिलाई राम्रो बनाइराख्नुपर्छ। रोजगारीको व्यापक अवसरहरू सिर्जना गरी प्रति व्यक्ति आय वृद्धि गर्ने उपायहरू अवलम्बन गर्नुपर्छ। उद्यमशीलताको भावना वृद्धि गरी सबैले स्वरोजगार बन्न र उत्पादन वृद्धि गर्न प्रेरित गर्नुपर्छ। स्वास्थ्य सेवामा सबैको पहुँच स्थापित गर्न स्थानीय तहसम्म स्वास्थ्य संस्थाहरू, अस्पताल, जनशक्ति र स्वास्थ्य सामग्रीहरू विस्तार गर्नुपर्छ। यो सबै म यता साइडमा सर्ट नोटमा लेख्दै जान्छु। हामीलाई हाम्रो जलविद्युत मार्फत विदेशी मुद्राहरू भित्र्याउनु पर्छ। यसका लागि अपार सम्भावना बोकेको पर्यटन, जलविद्युतको विकास र विस्तारमा सरकारी र निजी क्षेत्रले लगानी वृद्धि गरी यो कुरालाई विकास गर्नुपर्छ। अब हामी जानौँ हाम्रो मानव विकास सूचाङ्क निम्न अनुसार गणना चाहिँ कसरी गरिन्छ। जसरी कि यहाँ हामी हेर्न सक्छौँ, औसत आयु सूचक हामी सबभन्दा पहिला निकाल्छौँ, जसमा सम्बन्धित देशको औसत आयुबाट हामी विश्वको न्यूनतम औसत आयु घटाउने गर्छौँ। त्यसपछि हामी त्यसलाई विश्वको अधिकतम औसत आयु र विश्वको न्यूनतम औसत आयु घटाएपछि त्यो दुवैलाई हामी डिभाइड गर्ने गर्छौँ। त्यसपछि हामी शैक्षिक सूचक निकाल्छौँ, जसमा देशको सम्बन्धित देशको शैक्षिक संलग्नता जुन छ त्यसलाई हामी 15ले डिभाइड गर्छौँ भने त्यसमा हामी देशको अपेक्षित शैक्षिक आयु संलग्न 18ले डिभाइड गरेर जोड्ने गर्छौँ र त्यो जोडेकोलाई चाहिँ हामी 2ले फेरि डिभाइड गर्छौँ। त्यसपछि हामी आयु सूचक निकाल्ने गर्छौँ, जसमा हामी प्रति व्यक्ति आयबाट न्यूनतम प्रति व्यक्ति आयलाई अधिकतम प्रति व्यक्ति आयबाट घटेको न्यूनतम प्रति व्यक्ति आयबाट डिभाइड गर्ने गर्छौँ। अनि त्यसपछि अन्त्यमा चाहिँ हामी एचडिआई निकाल्ने गर्छौँ, जसमा हामी क्युब रुट हालेर त्यसभित्र स्वास्थ्य सूचक हाम्रो आएको, हाम्रो शैक्षिक सूचक र आय सूचकलाई गणना गर्ने गर्छौँ र यसरी हाम्रो एचडिआई निस्किने गर्छ। ल, हामी यो पाठको नि अन्त्यमा आइपुग्यौँ। धन्यवाद।